आज पनि यस्तै भयो। लामो समय भइसके पछाडि भगवान श्रीकृष्णले यसो हेर्नुभएको थियो, गाई बाछा टाढा टाढा पुगेछन् क्या, खोइ देखिन्न नि त एउटै पनि भनेर टाढा टाढा खोज्नुभयो, कहीँ पनि देख्नु भएन भगवान श्री आफूले लगेका गाई बाछाहरू। भगवानलाई ठुलो टेन्सन पऱ्यो, परेन? कहिले काहीँ हुँदा हाम्रो बाख्रा पनि कहाँ रोकिदिएको हुन्छ, मजाले मिठो घाँस खाइराखेको हुन्छ, बच्चाहरू रुन लाग्छन्। अब आज घरमा गएपछि थाहा पाइन्छ, आज मम्मीले छोड्नुहुन्न भन्ने सोच विचार गरे जस्तै भगवान श्रीकृष्णले पनि त्यही सोच विचार गर्नुभयो। अब भएन, अब सबैलाई ल्याएर चारतिर पठाउनु पर्यो हेर्नको लागि, खोज्नको लागि भनेर यता आउनुभएको थियो। जुन ठाउँमा बसेर खाइराख्नु भएको थियो त्यो ठाउँमा आउनुभएको त ग्वाल वाल पनि कोही पनि छैन। होइन, के भइरहेको छ आज यो ब्रजमण्डलमा कोही ठुलै चोर बसे जस्तो छ, हेर्नु त गाई पनि लग्यो, आज ग्वालहरू पनि छैन, के हो भनेर यसो ध्यान लगाएर हेर्नुभएको छ। ब्रह्मलोकमा पो देख्नुहुन्छ ती आफ्ना साथी भाइहरू पनि सबै निन्द्रा लाग्ने मान्छे जति पनि सबै, त्यस पछाडि गाई बाछाहरू पनि सबै माथि देख्नुभयो। भक्तवत्सल भगवानको निन्द्रा लागेपछि के हुन्छ थाहा छ? एकै पटक कसको दर्शन हुन्छ? भगवानको दर्शन हुन्छ नि। एकै पटक भगवानको दर्शन हुन्छ। त्यो दर्शन त्यहाँ भगवान श्रीकृष्णले ब्रह्मलोकमा देख्नुभयो है। देखिसकेपछि होइन, यी ब्रह्मा बाबालाई त के भएको, कसरी बुद्धि चक्रायो भन्ने सोच विचार गरेर भगवान श्रीकृष्णले त्यहाँ जति पनि गाई बाछा, गाई बाछाको रङ, ग्वालवालहरू जति पनि आएका थिए ती ग्वालवालले लगाएका कपडा, त्यो लौरोदेखि लिएर एटो जेड सबै आफै सृजन गर्नुभयो। यावत यावत कराङ्ग्यादिकं, त्यहाँ बच्चा, गाई बाछा, बाछाको अरू त अरू के पुच्छरको पनि जत्रा हुन्छ नि, कसैको लामो, कसैको छोटा, कसैको झ्याप्प, कसैको थोरै, हरेक किसिमका हुन्छ। त्यो जस्ताको तस्तै भगवान उत्पन्न हुनुभयो। ती लौराहरू पनि उत्तरै उत्पन्न हुनुभयो भनेर बताइएको छ है। उत्पन्न हुनुभयो, लिएर जानुभयो वृन्दावनमा। वृन्दावनमा लिएर गइसके पछाडि जो गाईहरू, जो बाछाहरू थिए ती गाई बाछाका गोठालाहरूलाई हिजो अस्तिभन्दा आज किन मैले गाई अलग देख्दैछु, आज किन गाईसँग मेरो प्रेम धेरै भइरहेको छ भन्नुभयो। ब्रजमा जति पनि कन्याहरू थिए, ओ कन्या हो आओ, यही समयमा ग्वालसँग तिमीहरूले विवाह गर्नुपर्छ है, अरू समयमा गर्नु हुँदैन भनेर सबैको त्यहाँ कुरा पुऱ्याइयो। सबै ग्वालिनीहरूको त्यहाँ ग्वालहरूसँग विवाह पनि भयो। यही समय विवाह भएपछि के हुन्छ त? यही समयमा भगवान श्रीकृष्ण ग्वाल बन्नुभएको छ। भगवान श्रीकृष्णलाई पति रूपमा सबैले वर्ण गरे। यस्तो किसिमबाट एक वर्ष व्यतीत भएको थियो। ब्रह्माजीले माथिबाट फेरि आएर हेर्नुहुन्छ, कतै रोएको छ, सानो बच्चा रोएको छ भने छोडिदिनु पर्ला भनेर भगवानलाई हेर्न ब्रह्माजी आउनुभएको छ। उस्तै प्रकारले रमाइराखेको देख्नुहुन्छ। भगवानको लीलालाई देखेर ब्रह्माजी फेरि चक्करमा पर्नुभयो, होइन के देख्दैछु, सत्यता कहाँको, मैले भर्खरै हरण गरेर लगेको ब्रह्मलोकमा रहेका गाई बाछाहरू सत्यता हुन् अथवा यहाँ रहेका गाई बाछाहरू सत्यता हुन्, यसो विचार गर्नुभएको थियो। ब्रह्माजी जब वृन्दावनमा हेर्न आउनुभयो, भगवान श्रीकृष्ण अर्को रूप धारण गरेर वैकुण्ठमा जानुभयो। ब्रह्माजीको गद्दी छिन्नुभयो, हामीले पहिलो दिनमा सुनेका थियौँ है कस्तो किसिमबाट भनेर। ब्रह्माजीको गद्दी छिन्नुभयो, छिनिसकेपछि अब हुँदैन भनेर ब्रह्माजीले ती जति हरण गरेर ल्याइदिए लानुभएका जति गाई बाछा आदि थिए सबैलाई ल्याएर यहाँ राखिदिनु भयो। भक्तवत्सल भगवानको यस्तो किसिमबाट गरिसकेपछि ब्रह्माजीले अब विचार गर्नुभयो, भगवानको सत्तालाई मैले बुझ्न सकिनँ। आज भगवानको सत्तालाई बुझ्न नसकेको कारणले गर्दाखेरि आज यो स्थितिमा पर्यो। भगवान नाना रूप धारण गरेर नाना लीला गर्नुहुँदो रहेछ। आज म बुढाको पनि भगवानले मति भ्रमित गराइदिनु भयो, भगवानले मति भ्रमित गराइदिनु भयो र मैले यो गर्न पुगेँ, अब जानु पर्यो, भगवानको स्तुति गर्नु पर्यो भन्ने सोच विचार गरेर ब्रह्माजी वृन्दावनमा आउनुभयो। वृन्दावनमा आएर स्तुति गर्न लाग्नुभयो। नैवेद्यते प्रभपुषे तडिदम्बराय भुञ्जावतं सपरिति छल सन्मुखाय वन्यस्रजे कवलवे प्रविषाण पीडो लक्ष्माश्रये मृदुपति पशुपाङ्कजाय। जुन परब्रह्म परमात्माले पशु आदिलाई पालन गर्नुहुन्छ, गाईको पालन गर्नुहुन्छ, गाई चराउनुहुन्छ, बाछाहरू चराउनुहुन्छ। यस्तो परब्रह्म परमात्मा हजुरको लीलालाई मैले चिन्न सकिनँ, हजुरको कृपा प्रसादलाई मैले चिन्न सकिनँ, सोही कारण हजुर मलाई क्षमा गरिदिइबक्स्योस् भनेर स्तुति गर्न लाग्नुभयो। यो सारा विश्व ब्रह्माण्डको मालिक पनि हजुर हुनुहुन्छ, हजुरकै कृपा प्रसाद प्राप्त गरेर मैले यो सृष्टि उत्पत्ति आदि गर्दछु। हजुरकै कृपा प्रसाद प्राप्त गरेर भगवान शङ्करजीले यो सृष्टिको लय गर्नुहुन्छ। यस्ता परब्रह्म परमात्मा कृष्णचन्द्र भगवान हजुरलाई नमस्कार छ भनेर स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि भगवान प्रसन्न हुनु भएन। प्रसन्न नभइसकेपछि कहिले पनि के हुन्छ भने आमा बुवा रिसाइराख्नु भएको छ भने आमा बुवा कुनै पनि चिजले मान्नु भएन। तुरुन्त विचार गर्नु पर्यो। एउटा कुरा सिकिराख्नु है, दाइ भाइ रिसाउनु भयो, दाइ भाइ खुसी हुनु भएन, के गर्ने त? दाइ भाइका छोराछोरी जति छन् नि तिनीहरूलाई घरमा बोलाउने, मिठो मिठो खानेकुराहरू खुवाउने, खानेकुराहरू खाएपछि के भन्छन् घरमा गएर, मम्मी मम्मी आज त मलाई अन्टीले यति मिठो खिर खुवाउनु भयो नि बा, कति आनन्द आयो भनेर घरमा गएर आमालाई भन्न लाग्छन्। भनिसकेपछि कि आमाले के भन्नुहुन्छ, ओहो मान्छे नराम्रो भए पनि कहिले काहीँ चाहिँ राम्रै गर्छ है, अब रिसाउनु भनेर खुसी हुनुहुन्छ अरे। त्यस्तो गर्न छ कहिले? अब गर्ने है त, यहाँ यही कुरा छ है। ब्रह्माजीले पनि भगवान श्रीकृष्णको स्तुति गर्नुभयो। भगवान श्रीकृष्ण प्रसन्न हुनु भएन। प्रसन्न नभइसकेपछि कसको स्तुति गर्नुभयो त भन्दाखेरि त्यहाँ ग्वाल बाल जति पनि आफूले हरण गरेर लिएर जानुभएको थियो ती ग्वाल बालको स्तुति गर्नुभयो। अहो भाग्यम अहो भाग्यम नन्द गोप प्रजौकसां यन मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम्। अहो भाग्यम, हेर्नुहोस् त यी ब्रजमा जन्म लिएका यी ग्वालहरूको कति ठुलो भाग्य रहेछ। यिनका मित्र हेर्नुहोस् त पूर्ण ब्रह्म जो परब्रह्म परमात्मा हुनुहुन्छ, यी ग्वालवालका मित्र भएर जन्म लिएर आउनुभयो। कति भाग्यशाली रहेछन्। हामीले भन्छौँ हेर त यसको पुत्र कस्तो सद्गुणले सम्पन्न भएको रहेछ, कति भाग्यमानी बनायो है त यो पुत्रले आमा बुवालाई भन्ने चलन हुन्छ। कोही पुत्र त्यति राम्रो हरेक गुणबाट सम्पन्न भएको पुत्र जन्मियो भने त्यस्तो भन्ने चलन हुन्छ। कति यसका भाग्य खुले र त ठुलो पोस्टमा पुग्यो भन्दैनौ, किन छोड्थ्यौ है भन्नु। कति ठुलो भाग्य खुलो, आज गएर धेरै धन सम्पत्ति कमाउनु हुनुभयो, लाउरे हुनुभयो भन्छ हो कि। कति ठुलो भाग्यको उदय भएछ मेरो, आज मेरो अस्ट्रेलियाको भिजा लाग्यो, कति ठुलो भाग्य रहेछ, पहिल्यै पटकमा डिबी पर्यो। यस्तै किसिमबाट यी ग्वालवालको पनि ठुलो भाग्य रहेछ जसका साथी परब्रह्म परमात्मालाई साथी बनाउनु पाए। यस्ता परब्रह्म परमात्मालाई साथी बनाइसकेपछि त कहिल्यै पनि नराम्रो किसिमको अप्ठ्यारो परिस्थिति आउँदैन। कसको स्तुति गरेको यो? भगवान श्रीकृष्णको होइन, ग्वालवालहरूको स्तुति गरेको। यो स्तुति गरिसकेपछि भगवान श्रीकृष्ण प्रसन्न हुनुभयो। भगवान श्रीकृष्ण प्रसन्न भएपछि ब्रह्माजीले भगवान श्रीकृष्णको 3 पटक परिक्रमा गर्नुभयो, त्यस पछाडि जानुभयो। ब्रह्माजीले किन 3 पटक परिक्रमा गर्नुभयो त आउनु सुन है त, कुन भगवानको कति पटक परिक्रमा गर्नुपर्छ बुझ्न पर्यो है। एक सन्ध्या रवौ सप्त तिस्र काय विनायक हरे सहस्र कर्तव्य शिवस्यार्धं प्रदक्षिणा। भक्तवत्सल भगवानको। हामीहरू परिक्रमा गर्न मन्दिर जान्छौँ, कुन भगवानको कति परिक्रमा लगाइराखेका छौँ थाहा छ? अगाडि बसेर गफ गरेर हल्ला गरेर खुट्टा दुख्यो भनेर खुट्टा कुम्चाएर बस्यो भने त गाह्रो हुन्छ है, कथा सुन्न पनि गाह्रो हुन्छ, भन्न पनि गाह्रो हुन्छ। हजुरहरूको त्यहाँ खुट्टा दुखे, हजुरहरूको ध्यान भङ्ग भयो भने हामीहरू यहाँ बसेपछि नि खुट्टा दुख्न लाग्छ, लाउँछ लाउन्न? हामीहरू यहाँ बसेर खुट्टा दुख्यो भने कसरी कथा भन्ने, बोल्न पनि गाह्रो हुन लाग्छ। त्यसैले त्यहाँ बसेर खुट्टा दुख्नु भनेको, त्यहाँ बसेर हल्ला गर्नु यताउति हुनु भनेको यहाँ बसेर हुनु है। किनकि कर्ता र गुरुहरूको त एउटा सान्निध्यता हुनुपर्छ। हजुरहरू किन पछि बस्नुहुन्न थाहा छ? सान्निध्यता नभएको कारणले है, पछि नभने पछि बसेपछि अनुहार देख्न पाइन्न, सान्निध्यता हुँदैन, मुख हेर्दै हेर्दै कथा सुनिन त बुझिन्न भन्ने हो कि होइन? हामीहरूलाई पनि त्यस्तै हो। हामी पनि सबैको अनुहारमा हेर्दै हेर्दै कथा भन्यो भने मात्रै आनन्द आउँछ। हजुरहरूलाई सुन्दा जति आनन्द आउँछ त्यहाँभन्दा 10 गुणा बढी आनन्द आउँछ। धेरै भक्तजन हुनुभयो भने अगाडि ज्याममा पण्डाल भरियो भने धेरै आनन्द आउँछ। अगाडि बसेको मान्छे हाँसो, खुट्टा दुखो, मुठो के गर्नु भने हामीहरूको पनि कथामा विक्षेप हुन्छ। त्यसैले सकभर एकदम कटिबद्धता भएर गर्ने, सकभर हाँस्ने यताउति नगर्ने है, हामीहरूलाई विक्षेप हुन्छ, हामीहरूलाई पनि व्यवधान पुर्याएको हुन्छ। कुन भगवानको कतिपटक प्रदक्षिणा गर्ने भन्दा एक सन्ध्या भगवती देवीको मन्दिरमा गइयो भने एक पटक प्रदक्षिणा गर्ने है। रवौ सप्त, रवि भनेको भगवान सूर्य, सूर्यनारायणको पूजा हामीले यदि गरियो भने, सूर्यनारायणको मन्दिरमा गइयो भने आइतबारको दिनमा व्रत बस्ने व्यक्तिहरूले 7 पटक प्रदक्षिणा गर्नुपर्छ। कतिपटक गर्थ्यौँ हामीले? तिस्रा काय विनायक, विनायक भनेको भगवान गणेशजी। गणेशजीको मन्दिरमा यदि हामी गइयो भने गणेशजीको पूजा आराधना धूप दीप नैवेद्य भेटी चढाइसकेपछि 3 पटकसम्म प्रदक्षिणा गर्नुपर्छ। हरे सतस्र हामीहरू लक्ष्मीनारायणको पूजा गऱ्यौँ भने 4 पटक प्रदक्षिणा गर्नुपर्छ है। बुझ्न पर्यो, 4 पटक हामीले लक्ष्मीनारायणको, भगवान हरिको, भगवान नारायणको 4 पटक प्रदक्षिणा गर्नुपर्छ। शिवस्यार्धं प्रदक्षिणा, शिवजीको मन्दिरमा यदि हामी गइयो भने आधा मात्रै परिक्रमा गर्नुपर्छ। जब यो मुखद्वार छ, यसको आधा यहाँ भयो, यहाँ यसरी घुम्दै यहाँ पुग्ने, फेरि यसरी घुम्ने यहाँ पुग्ने, फेरि यहाँ। शिवजीको मन्दिरबाट जो जल बगिरहेको हुन्छ नि, माथि चढाएको जल के हुन्छ? अचल मन्दिरमा त जल बग्ने ठाउँ हुँदैन। जस्तै यस्तै किसिमबाट ताउलो राखिन्छ, ताउलोमा जल बगेको हुन्छ। तर ठुलो मन्दिर बनाइयो, मन्दिरमा के हुन्छ? जल बग्ने ठाउँ त ताउलामा राखेको जलले त पुग्दैन, एउटै भक्तले एक बाल्टी पानी पनि चढाउन सक्नुहुन्छ। त्यो भित्रभित्रै जल जाने एउटा पाइप राखिएको हुन्छ अथवा कुलो हुन्छ, त्यो जललाई नाग्नु हुँदैन। बुझ्नुभयो नि? जहाँबाट जल बाहिर पास हुन्छ त्यो ठाउँभन्दा यताबाट घुम्ने, उताबाट घुम्ने, त्यो ठाउँलाई नाग्ने। सोही कारण शिवजीको आधा प्रदक्षिणा हुन्छ। आज ब्रह्माजीले 3 पटक मात्रै नारायणको प्रदक्षिणा गरेर जानुभयो। कतिपटक गर्नुपर्ने नारायणको प्रदक्षिणा? 4 पटक गर्नुपर्ने, 3 पटक गरेर जानुभयो। ब्रह्माजीलाई थाहा थिएन र? थाहा त थियो नि, बुद्धि विधिका निर्माता हुनुहुन्छ। तैपनि आज उहाँ पनि भगवान श्रीकृष्णको मायाले गर्दाखेरि उहाँलाई पनि थाहा भएन, विस्मृत हुनुभयो। यस्तो किसिमबाट भगवानले लीला गर्नुहुन्छ, ब्रह्माजी आदिलाई पनि मोहित बनाउनुहुन्छ। राजा परीक्षितले प्रश्न गर्नुभयो, गुरुदेव भगवान श्रीकृष्णले अग्निको पान गर्नुभयो रे, विषको पान गर्नुभयो रे भन्ने मैले कथा कदापि सुनेको थिएँ, यो के कारण हो? यसको बारेमा कथा बताइबक्स्योस् भनेर सुखदेव स्वामीजीले भन्नुभयो, राजा म तिमीलाई यसको बारेमा कथा त बताउँछु, तर अहिले मध्याह्नकालीन समय भइसकेको छ। मध्याह्नकालीन पश्चात पुनः हामीहरू यो कथामा जोडिनेछौँ। यस्तै यस्तै भगवानका विभिन्न किसिमका गुणानुवाद श्रवण गर्नेछौँ, निद्रा लागेका भक्तहरूलाई बिउजाउँदै पनि गर्नेछौँ भन्नुभयो। भक्तवत्सल भगवानको।